Hello and namaste everyone, welcome back to Nabina's garden. तपाईहरू यहाँ देख्न सक्नुहुन्छ मसँग चाहिँ जेट प्लान्टहरू रहेका छन्। यी जेट प्लान्टहरूबाट चाहिँ मैले आज एउटा टोपियारी बनाउन जाँदैछु। यो जेट प्लान्टहरूलाई चाहिँ मैले सबै कटिङबाट घरमा नै तयार पारेकी छु। हामीले चाहिँ जेट प्लान्टहरूको कटिङबाट सजिलैसँग प्लान्टहरू बनाउन सकिन्छ कि मैले पनि एउटा मेरो प्लान्टबाट यति धेरै कटिङहरू बनाएकी छु। मसँग चाहिँ एउटा यो मदर प्लान्ट हो, यसलाई चाहिँ मैले बोन्साई बनाउनु पर्यो भनेर 6 महिना अगाडि यसलाई बोन्साईको लुक दिएकी थिएँ। त्यो भिडियो पनि मैले तपाईहरुमा सेयर गरिसकेकी छु। यो बोन्साईलाई चाहिँ मैले माटोको सानो पटमा रिपोर्ट गरेकी थिएँ। यसको चाहिँ स्टिम पनि यति मोटो हुन थालिसकेको छ कि यसलाई चाहिँ हिजो एकदमै ठुलो हावा आएर सबै पल्टाएर चाहिँ पट नै फुटायो के। यस्तो तरिकाले मैले त्यति ठुलो अग्लो ठाउँमा पनि राख्न त राखेकी थिइनँ। यसरी चाहिँ हावाले सबै यो पटहरूलाई नै फुटाएर यस्तो बनाएको छ। धन्नैले प्लान्टलाई चाहिँ खासै असर गरेको छैन। मैले यति ढिकमाबाट तल पुर्याएर चाहिँ यसरी पटलाई चाहिँ फुटाएको छ। माटोको पट चाहिँ एकदमै छिटो फुट्ने गर्छ के, त्यसैले चाहिँ यसरी फुटायो। अब आज चाहिँ यो प्लान्टलाई पनि मैले रिपोर्ट गर्नुपर्ने भएको भएर तपाईहरुमाझ योलाई पनि रिपोर्ट गरेर देखाउँछु र मैले एउटा टोपियारी पनि बनाएर तपाईहरुमा सेयर गर्छु भनेर आजको यो भिडियो बनाउन जाँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। मैले यो टोपियारी र बोन्साईलाई रिपोर्ट गर्नको लागि चाहिँ सोइल मिक्सचर यसरी तयार पारेकी छु। यसको लागि चाहिँ मैले 3 भाग बारीको माटो लिएकी छु। यसमा चाहिँ बालुवा पनि मिक्स भएको छ। एक भाग चाहिँ मैले एकदमै डिकम्पोज भएको गोबर मल लिएकी छु, थोरै फङ्गिसाइड। यो जेट प्लान्टलाई रिपोर्ट गर्दा चाहिँ हामीले एकदमै वेल ड्रेन खाले माटोमा रिपोर्ट गर्नुपर्ने भएकोले चाहिँ मैले धानको भुस पनि युज गरेकी छु र कोकोपिटलाई पनि मैले युज गर्दैछु। हामीले चाहिँ यो प्लान्टहरूलाई एकपटक रिपोर्ट गरेपछि वर्षौं वर्षसम्म खासै रिपोर्ट गरिराखिँदैन, त्यसैले चाहिँ एकदमै वेल ड्रेन खाले माटोमा चाहिँ यी प्लान्टहरूलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। टोपियारी र बोन्साईलाई चाहिँ मैले एउटै खाले पटमा रिपोर्ट गर्न जाँदैछु। त्यसैले चाहिँ मैले चारपाटे खाले यस्तो सेतो पट लिएकी छु। यसमा चाहिँ ड्यानेज होल पनि एकदमै राम्रोसँग नै छ। ड्यानेज होल हेर्न चाहिँ बिर्सिनु हुँदैन। यो दुईवटा पट नै मैले पहिला नै युज गरिसकेको पट हो। हल्का हल्का चाहिँ माटोले ड्यानेजलाई पुरेको छ, तर ड्यानेज चाहिँ मैले 3-4 वटा नै होलहरू बनाएकी छु। टोपियारी बनाउनको लागि एउटा तारको पनि आवश्यकता पर्ने भएकोले मैले एउटा तारलाई यसरी तलबाट बाँधेर यस्तो लुक दिएकी छु। अब यसको हेल्पले नै मैले टोपियारी बनाउन जाँदैछु। अब यो सोइल मिक्सचरलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर मात्रै हामीले पटमा फिल गरेर अघिका प्लान्टहरूलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। मैले पनि एकदमै राम्रोसँग सबै सोइल मिक्सचरलाई चाहिँ मिक्स गरेर सकिसकेँ। अब यो सोइल मिक्सचरलाई पटमा फिल गर्दै पहिला चाहिँ मैले यो बोन्साईलाई रिपोर्ट गर्छु, त्यसपछि टोपियारी पनि बनाउँदै जानेछु।
मैले बनाएको टोपियारीको फाइनल लुक चाहिँ यस्तो देखिएको छ। यो चाहिँ अहिले नै एकदमै राम्रो चाहिँ देखिँदैन, पछि चाहिँ यो बढेर यो तारलाई नै सबै कभर गरिसकेपछि चाहिँ एकदमै राम्रो देखिन्छ। मलाई चाहिँ यतिको पनि एकदमै राम्रो नै लाग्यो कि तपाईहरुलाई कस्तो लाग्यो? टोपियारी बनाएको चाहिँ मैले यो फर्स्ट टाइम हो। फर्स्ट टाइममा नै यतिको बन्दा चाहिँ एकदमै खुसी लाग्यो मलाई। बोन्साई चाहिँ मैले अलि अगाडि नै बनाउन कोसिस गरेकी थिएँ। अब यसमा चाहिँ नयाँ नयाँ ग्रोथ भएर यो पनि एकदमै बुस्सी देखिन्छ। टोपियारी र बोन्साईहरू बनाउँदा चाहिँ हामीले यसलाई अझै राम्रो देखाउनको लागि चाहिँ डेकोरेसन पनि गर्न सकिन्छ। मैले पनि मसँग भएको हल्का हल्का स्टोनहरू र एक जोडी चरा रहेको थियो, त्यसलाई चाहिँ बिचमा राखेकी छु। यो झन् एकदमै राम्रो देखिएको छ। अर्को बोन्साईमा चाहिँ मैले स्टोनमाथि एउटा बुद्धको मूर्ति राखेकी छु, यो पनि एकदमै राम्रो देखिएको छ। अब भने मैले यी दुईवटा प्लान्टहरूलाई नै एकदमै राम्रोसँग पानी दिँदैछु। हामीले रिपोर्ट गरिसकेपछि चाहिँ प्लान्टहरूलाई त पानी त राम्रोसँग नै दिनु पर्यो। पानी दिएर चाहिँ मैले एक हप्ताको लागि चाहिँ दुईवटै प्लान्टहरूलाई छाया पर्ने ठाउँमा राख्छु। त्यसपछि भने 3-4 घन्टा घाम पर्ने ठाउँमा नै राख्नुपर्ने हुन्छ हामीले यी प्लान्टहरूलाई। हामीले जति धेरै घाममा राख्यौँ त्यति नै बुस्सी भएर एकदमै राम्रो देखिने गर्छ कि यी प्लान्टहरू। त्यसैले चाहिँ घाममा नै राख्नुपर्ने हुन्छ। कति साथीहरूले चाहिँ यो प्लान्टलाई इन्डोर प्लान्ट पनि भन्ने सुनेकी छु मैले, तर यो चाहिँ आउटडोर प्लान्ट नै हो। हामीले जति घाम पर्ने ठाउँमा यी प्लान्टहरूलाई राख्यौँ त्यति नै धेरै ब्रान्चहरू नजिक नजिक आएर एकदमै बुस्सी हुने गर्छ। त्यसैले चाहिँ घाम पर्ने ठाउँमा नै यी प्लान्टहरूलाई राख्नुपर्ने हुन्छ। अब मैले यो प्लान्टहरूमा एकदमै धेरै ग्रोथ भएर यसले चाहिँ यो तारलाई नै कभर गरिसकेपछि तपाईहरुलाई अपडेट भिडियो लिएर त आउने नै छु। तपाईहरुसँग पनि जेट प्लान्टहरू छ भने यसरी नै टोपियारी र बोन्साई बनाएर आफ्नो घरलाई डेकोरेटिभ गराउन सक्नुहुनेछ। आशा छ तपाईहरुलाई आजको मेरो यो भिडियो मन पर्यो होला। मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच पनि सेयर गर्न नबिर्सिनु होला। मैले मेरो च्यानलमा मैले जानेका प्लान्ट सम्बन्धी केही जानकारीहरू तपाईहरुमा सेयर गर्ने गर्छु। तपाईहरुले मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.